आज हामीसँग समसामयिक विषयमा कुराकानी गर्नको लागि प्राध्यापक डाक्टर गान्धी पण्डितजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
नमस्ते सन्तोषजी।
अब हामी कुराकानीको सुरुवात गरौँ। आज भर्खरै हामीले कुरा गर्दा गर्दै कतारी राजा नेपालमा थाने आइसक्नु भएको छ र उहाँलाई 21 थोपो सलामी पनि दिइसकिएको छ। उहाँ एउटा तामझामका साथ आउनुभयो, यहाँनिर केही सजावट उहाँको बारेमा सम्मान धेरै दिएको भन्ने कुरा देखिरहेको छ। हजुर पनि भर्खरै बाटोबाट आउनुभयो, विभिन्न समस्या पनि भएर ट्राफिकका कुराहरू। के लाग्छ यो सम्मान, कतारी राजाको आवागमन पहिलोपटक राष्ट्रपति स्वयं गएर स्वागत गरेको कुरा र यो सम्मान अनि दुई दिने भ्रमणमा जुन नेपाल कतारको विभिन्न किसिमका सम्बन्धका कुरा, 4 देखि 5 लाख व्यक्ति त रोजगारको लागि उहीँ हुनुहुन्छ नेपालीहरू, यसरी हेर्ने हो भने हजुरलाई इतिहास थाहा छ, यो सम्मान र उहाँको आगमनलाई कसरी हेर्नुभयो हजुरले?
सन्तोषजी, यो वास्तवमा नेपालको सन्दर्भमा जुन कतारी राजा जो आउनुभयो, अब यसको हामीले जुन किसिमको सम्मान दिएका छौँ र त्यो सन्दर्भको सन्दर्भमा अन्तर्राष्ट्रिय राजनीतिमा कतारको हैसियत के छ त्यसले महत्त्व राख्दछ। एक अर्थमा भने कतार केही समयपछि तेल उत्पादन गर्ने मुलुक र तेल उत्पादन लगायत अब चाहिँ जुन अस्ति चाहिँ 2 वर्ष अगाडि विश्व चाहिँ फुटबलको जुन खेल फिफाको चाहिँ गर्यो, वर्ल्ड कप गर्यो, त्यसले एक किसिमको उसको इमेजलाई धेरै माथि उठायो र यसको अर्थतन्त्र पनि त्यही हिसाबले चाहिँ एउटा तेलबाट सुरु भए पनि अब अरू अन्तर्राष्ट्रिय फिनान्सियल एउटा मार्केटको या फिनान्सियल सेक्टरको रूपबाट डेभलप गर्न खोजिरहेको छ।
वर्ल्ड कप आर्थिक पक्षको कुरा।
आर्थिक पक्ष चाहिँ भएको हुनाले शक्तिको हिसाबले राजनीतिक विश्व राजनीतिको चाहिँ यो चाहिँ झुकावको हैसियतले त्यति ठुलो शक्ति नभए पनि अर्थतन्त्रको हिसाबले असाध्यै धनी मुलुक र त्यसमा पनि नेपालबाट प्रत्येक वर्ष तपाईँले भनिहाल्यो 3 देखि 4 लाख हाम्रो चाहिँ म्यान पावरहरू त्यहाँ चाहिँ रोजगारीको लागि गएको हुनाले यसमा आज राजालाई जुन पहिलोचोटि आउँदै हुनुहुन्छ, जुन स्वागत हामीले गरेका छौँ, यसको राजनीतिभन्दा पनि यसको आर्थिक पक्ष राम्रो महत्त्व छ र हाम्रो राष्ट्रपतिज्यू नै गएर एयरपोर्ट जानु भनेको मतलब भोलिका दिनमा यदि हामी सही तरिकाबाट कुटनैतिक रूपबाट राम्रो सम्बन्ध राखेर अगाडि बढ्न सक्यौँ भने कतारबाट हामीले धेरै सहयोग पाउन सक्छौँ।
करिब 4 देखि 5
एउटा हामीले पठाएका म्यान पावर जुन चाहिँ छ तिनीहरूलाई दिने सुविधा, सहुलियत, तलब दिने कुरामा यदि त्यहाँ कतारी राजाले केही हस्तक्षेप गर्यो भने हाम्रो चाहिँ त्यो म्यान पावरको हैसियत पनि बढ्ने, के चाहिँ तलब पनि बढ्न सक्ने र अझै रोजगारी बढ्न सक्ने सम्भावना छ। सेकेन्ड कुरा, अहिले बिस्तारै बिस्तारै कतारी राजाले चाहिँ अब र या कतारले पनि विभिन्न गरिब या विकासोन्मुख देशलाई सहयोग गर्ने गर्ने भएको हुनाले हामीले आर्थिक रूपबाट कतारबाट लगानी भित्र्याउन, कतारका व्यक्तिहरूलाई चाहिँ त्यो एउटा चाहिँ मरुभूमिमा बसेका शेखहरू अहिले विभिन्न देशमा चल अचल सम्पत्ति लिएर बस्ने लगानी गर्ने चलन छ। त्यसमा नेपाल एउटा सुन्दर हिमाल डाँडा काँडा भएको देश हुनाले ती शेखहरूलाई नेपालमा आउन सक्ने वातावरण, लिजमा जग्गा लिएर खेती गर्न पाउने, लिजमा जग्गा लिएर एउटा चाहिँ विभिन्न किसिमको चाहिँ महल बनाएर बस्न पाउनु पनि हामीले छ है। हामी त्यसलाई चाहिँ धेरै सकारात्मक रूपबाट सहयोग गर्न चाहन्छौँ भन्ने किसिमको अर्थतन्त्र आर्थिक कुरामा गऱ्यौँ भने यसले निश्चय नै हाम्रो देशलाई चाहिँ फाइदै हुन्छ जस्तो लाग्दछ।
अब यो हिसाबमा पहिलोपटक राजा आउनु, कतारी राजा, जसमा नेपाल र कतारको इतिहासदेखिको श्रम सम्झौतादेखिका कुराहरू सारा कुरा हेर्ने हो भने महत्त्वका साथमा हेरिन्छ। पहिलोपटक यो घडीमा आउने, यो अब यता गठबन्धनको यो नयाँ सरकार धेरै कुरा हेरिन्छ होला नि त आउने कुरामा। यी राजा त बिचमा अन्त अर्को देशको भ्रमण सकेर आफ्नो देश नगई यहाँ नेपाल आउनु भएको छ अहिले। यसले केही राजनीतिक चासो र अलिकति उथलपुथल भन्छन् यहाँका प्रधानमन्त्रीजी, यो शब्द प्रयोग गर्न सकिन्छ सकिँदैन अथवा यसले केही एनालाइसिस गर्न सकिन्छ?
हाम्रो नेपालीहरू नै केही समयदेखि नेपाली संस्कार राजनीतिलाई भनौँ समाजलाई हेर्दाखेरि हामी आवश्यकताभन्दा बढी विश्लेषण गर्ने छ। हामी सङ्ख्याको दृष्टिले हेर्ने बढी त्यसलाई चाहिँ एक छ भने एक 3 भन्न पुग्ने, 2 नभने 3 नभने 3बाट 5 हाम फाल्ने र एउटा चाहिँ विश्लेषण गर्ने जुन छ, यसलाई कुन अर्थमा हेर्नुहुन्छ? कुवेती राजाको भ्रमणलाई अर्थतन्त्रको दृष्टिकोणबाट, आर्थिक दृष्टिकोणबाट हेर्नुहुन्छ भने यसको आफ्नो एउटा महत्त्व होला।
राजनीतिक रूपबाट हेर्न खोज्नुभयो भने यसलाई राजनीतिक व्याख्या पनि गर्न सकिएला, किनभने नेपालमा अहिले जुन तपाईँले प्रचण्डजीले उथल पुथल गर्छ भन्ने सन्दर्भमा नेपालमा राजतन्त्र गएर जुन यो चाहिँ 2063देखि 17 वर्षसम्म जुन गणतन्त्र आएर जुन किसिमको देशमा व्यथिति छ, एउटा राजालाई फालेर अहिले चाहिँ दसौँ एउटा महाराजालाई चाहिँ हामीले चाहिँ सिर्जना गऱ्यौँ भन्ने जुन जनमानसको कुरा छ, कहीँ चाहिँ हिजो पनि हामीले राजालाई यसरी स्वागत गर्थ्यौँ भने आज चाहिँ कुवेतको राजा आउँदाखेरि कहीँ स्वागत गरेर भोलिको दिनमा हाम्रो कतारको राजा आएर जो अल्थानी आउनुभएको छ, उहाँलाई स्वागत गरेको कारणले ए राजालाई पनि हुन्छ भन्ने एउटा भनेर एउटा मान्छेको धेरै एनालाइसिस मैले सडकबाट पनि आउँछ, त्यो पनि आएको छ।
कतारको एउटा रोचक कुरा चाहिँ म यहाँ जोड्छु, हजुरले देश
तर मलाई लाग्छ त्यो यो एउटा यसले चाहिँ त्यत्रो ठुलो राजनीतिक उथल पुथल र नेपालको राजनीति आन्तरिक राजनीतिलाई केही असर पार्ला जस्तो लाग्दैन। बरु गर्ने के हो त भन्दाखेरि सन्तोषजी, हामीले हेर्ने भनेको त्यसमा नसोचौँ, सोचौँ के भने अहिलेको अल्थानी सिधा राम्रोभन्दा राम्रो कुरा गरेर अर्थतन्त्रको आर्थिक सम्बन्धलाई नै मजबुत बनाऊ। कुवेत केही समयदेखि नेपालप्रति आकर्षित पनि छ, म यहाँको राजदूतहरूलाई पनि भेट्छु, कतार चाहिँ आकर्षित पनि छ, यहाँका कतिपय कुराहरूमा सहयोग गर्न पनि खोजेको छ, यहाँको डिप्लोमेसी पनि नेपालसित सम्बन्ध बढाउन खोजेको छ र त्यसमा पनि म्यान पावर जुन जान्छ हाम्रो चाहिँ यसले झन् हाम्रो सम्बन्धलाई अझ मजबुत बनाएको छ।
कतार कतार
र त्यसमा पनि त्यो विश्व यो वर्ल्ड कप जुन हुँदाखेरि धेरै नेपाली रुझान गर्दाखेरि र जुन किसिमको काम गरे, जुन समय रात बिहान गरे, त्यसले गर्दा नेपालप्रति त्यो कतारी राजाको या जनताको पनि अलि आस्था र विश्वास बढेको हुनाले त्यसलाई नै हामीले जोडेर यसलाई हामी आर्थिक लाभलाई कसरी बढाउन सकिन्छ त्यसमा नै केन्द्रित भयौँ भने यो हाम्रो गरेको स्वागतको केही अर्थ राख्छ कि
हो आस्था। अब यहाँ हो, अहिले हजुर र मैले कुरा गर्दा एकदम भव्यताका साथ स्वागत भइरहेछ, सलामी सहितको राष्ट्रपति रामचन्द्र पौडेल गएर उहाँलाई चाहिँ हात समाएर अगाडि ल्याउने काम भइरहेको स्थिति हेर्दाखेरि हामीले उहाँको एउटा राष्ट्रियता पहिचान तपाईँले अन्तर्राष्ट्रिय राष्ट्रिय सबै कुरा बुझ्नु भएको छ। पोसाक चाहिँ उहाँले सुटबुटमै आउनुभयो कतारी राजा, हेर्ने हो भने त्यो पोसाक यो हिसाबमा नेपाललाई गरेको उहाँले एउटा मायालाई कसरी लिन सकिन्छ, पोसाकसँग सम्बन्धित कुरा गर्ने हिसाबमा यो केही भन्न सकिन्छ, किन सुटमै आए?
प्रश्न के छ भने तपाईँले एउटा भन्थ्यो कि हामीलाई के अरे चाहिँ ऊ छ नि के अरे मुसा मार्ने चाहिँ के अरे बिरालो, कुन रङ मतलब हुँदैन कि, मतलब के छ भने त्यो बिरालोले समयमा मुसा समात्न सक्छ सक्दैन, त्यो इम्पोर्टेन्ट हो।
तर राष्ट्रिय पहिचानका कुरामा बा कुनै हेपायती हो कि त, बा नेपाललाई चाहिँ हेर्ने दृष्टिकोण फरक पो पारेको हो कि भन्ने हुनसक्छ
ओ मैले सुन, मैले होइन, त्यसलाई तपाईँले एउटै कुराको दुईवटा पर्सपेक्टिभ हुन्छ। तपाईँले एकातिर चाहिँ सुटबुटमा आएर नेपाललाई हेपेको होइन कि कुनै पनि अरबिक कन्ट्रीका नेताहरू जहिले पनि त्यो आफ्नै राष्ट्रिय पोसाकमा लाउँथे, तर र त्यो लाउँदाखेरि आजको राजाले जुन सवारी भयो र सुटबुटमा आउनुभयो त्यसले कहीँ एउटा अर्को इन्डिकेसन हामीलाई हेपेको होइन कि अर्को इन्डिकेसन त होइन।
बुर्कासहित।
किनभने कतार मुस्लिम कन्ट्री भएर पनि, दुबई मुस्लिम कन्ट्री भएर पनि जुन किसिमको आधुनिकरणमा फड्का मारेका छन्, त्यहाँ होटल बार रेस्टुरेन्ट चल्ने जुन तरिका छन् र त्यहाँ चाहिँ आधुनिकरणमा जुन किसिमले चाहिँ ती कन्ट्रीहरू गएका छन् आजको दिनमा उसले एउटा र कतार जहिले पनि केही चिज परिवर्तन गर्नमा अरूभन्दा बढी के अरे अग्रगामी कदम चाल्ने देशको मुलुकमा देखिएको छ र यसले गर्दाखेरि उसका सम्बन्ध अरू मुलुकसित राम्रो पनि छैन, ऊ धेरै एग्रेसिभ अगाडि बढेको छ। आधुनिक यो युरोपियन र अमेरिकन सभ्यता र आर्थिक तन्त्रलाई उसले चाँडै समाहित गरेको हुनाले यो किनभने अबको आधुनिक विश्वमा एउटा लिडरको रूपबाट कतार आउन खोजेको हुनाले उसले लुगा मात्रै लाएर राष्ट्रियताको ठुलो कुरो हुँदैन, हामी समयअनुसार टाई पनि लाउनु पर्छ आएको हुनाले त्यो अर्थलाई यसलाई सुधारको रूपबाट पनि गर्न खोजेको हो। त्यो गर्दा बुर्का लाउने चलनलाई पनि हटाउने होला भोलि, त्यो सबै ठाउँमा हुनुपर्छ। राजाले जुन लगाए भोलिका दिनमा चाहिँ कतारमा अरू जनताले पनि यी लुगा चाहिँ आफ्नो पोसाकलाई परिवर्तन गर्ने पनि कुरा आउँछन्। हाम्रै देशमा पनि त दुई पक्ष छ नि त, एकजना दौरा सुरुवाल लगाउनु पनि आउँछन् सुरुमा, अर्को चाहिँ एउटा चाहिँ कुर्ता पनि लगाएर जान्छन्। के त देशको राष्ट्रियता चाहिँ उल्लङ्घन गरेको हो या त्यो देशलाई माया नगरेको भन्ने अर्थ होइन, त्यो त्यसलाई त्यति ठुलो अर्थमा लिनुपर्छ जस्तो मलाई लाग्दैन। अर्थ के छ भने ऊ आयो, जे कपडा आयो, नाङ्गो आयो त होइन होला नि, लुगै लाएर आएको होला, टाई लाएर आएको या कोट लाएर आयो कि या चुडा लायो, त्यो आफ्नो उसको नीतिगत नितान्त नीतिगत कुरा हो। ऊ आइदियो हाम्रो देशसम्म, हाम्रो देशमा आउनु, हाम्रो देशको पछि उसले महत्त्व दिएको हो नि त।
उसले नाए पनि सक्दैन, सानो देश हो नेपाल, नेपालको पनि केही महत्त्व छ भने जसरी हामीले महत्त्व दियौँ कुवेती कतारी राजालाई, त्यो आइदिनु पनि त हाम्रो महत्त्व बढायो हो नि त। त्यो अर्थमा लिउँ यो।
ठिक छ, यो कुरा ल ठिक छ। अब हेरौँ दुई दिने भ्रमणमा कस्ता कस्ता किसिमका भोलि प्रचण्ड र प्रधानमन्त्रीसँगको भेटघाट, आज विभिन्न सोल्टी होटलदेखि द्वारिकासम्मको रात्रि भोजका कुरा छँदैछन्। अब हेर्दै जाउँ कस्तो कस्तो हुँदो रहेछ भोलिसम्म बस्दाखेरिको कुराहरू। अब यता नेपालको राजनीति हेर्ने हो भने हजुरले धेरै कुरा बोलेको देखिरहेको छ र दर्शकले धेरै कुरा हजुरको चासो के बोल्नुहुन्छ भन्ने कुरा चासो गरेका छन् विभिन्न मिडियामा। यो इलाममा जुन उपनिर्वाचन भइरहेछ यसले यो मिसन 84का कुरा, अहिले भएको गठबन्धनको कुरामा चासो रहेछ, त्यहाँ विभिन्न बिचको नयाँ राजसभाका कुरा, आज पनि रवि लामिछाने गएर भाषण गरेका कुरा गृहमन्त्रीको हैसियतमा, र त्यहाँ सुवाङ नेमाङ उठेका कुरा, सुभाष चन्द्रका छोराको कुरामा विभिन्न कुराहरू, टिका टिप्पणीका कुरा, स्वतन्त्र पार्टीका अब त्यहाँ पहिचानका कुराहरू हेर्ने हो भनेदेखि उपनिर्वाचन कस्तो हिसाबमा जाँदैछ? अब नजिकै छ, आज 11 गते भइसक्यो।
अहिले यसले यो यस अर्थमा माने राख्छ मिसन 84को श्रीरामको सन्दर्भमा आज सुदूरपश्चिममा एउटा निर्वाचन हुँदैछ, त्यसमा पनि अहिले चाहिँ इलाममा महत्त्वपूर्ण रूपबाट नै हेरिएको छ। र यो निर्वाचनलाई जहिले पनि कुनै निर्वाचनको हार र जित भएपछि विश्लेषकहरूले त्यो हार र जितको रूपलाई हेरेर नै नेपालको राजनीतिले कुन दिशातिर छ भन्ने कुरा एनालाइसिस गर्ने हो। आजको दिनमा यथास्थिति र परिवर्तनको बिचको एउटा चाहिँ द्वन्द्व देखिएको छ। यथास्थिति सन्दर्भमा चाहे त्यो हाम्रो चाहिँ सुभाष नेमाङजीको छोरा सुहाङ नेमाङको कुरा गरौँ या पहिचानको राजनीति गर्ने एउटा ग्रुप भनौँ या स्वतन्त्र राष्ट्र पार्टी जुन चाहिँ प्रचण्ड के अरे हाम्रो चाहिँ स्वतन्त्र पार्टीको अर्थ चाहिँ लामिछाने, रवि लामिछानेको रूप रहेका छन्।
मिलन
यी एउटाले केही कुरा देखाएको छ। हुन त अहिले रवि लामिछानेको बारेमा धेरै टिका टिप्पणीहरू पनि भएका छन्। ती टिका टिप्पणीहरू के हदमा सही पनि होला, के हदमा गलत पनि होला, एउटा राजनीतिको चक्रमा त्यो रहेको छ।
त्यही सहकारी कुरामा आज उनले आज कुरा म बताउँछु।
त्यो भन्छु, तर त्यो सहकारी आउला, तर तपाईँले जुन प्रश्न उठाउनु भयो त्यसलाई म जवाफ दिइहालौँ, त्यसलाई टुङ्ग्याउँ।
आज उनले
यो सन्दर्भमा आज परिवर्तनको वाहक नयाँ अबको दिनमा जनताहरूको हिजो, किनभने एउटा सबभन्दा ठुलो परिवर्तन जनतामा चेत आएर हिजोका मान्छेले ज्ञान आएर एकदम स्वतन्त्र रूपबाट परिवर्तन गरे भन्ने पनि होइन। हामी देशमा जो मान्छेले नेपाली कङ्ग्रेसमा हिजो लागेका थिए, अस्ति लागेका थिए, आज छन्, ती पुराना पुस्ताले छोड्दैनन्। एमाले एमालेमा लाग्छ, नेपाली कङ्ग्रेसलाई गाल्न त गर्लान्, तर भोट दिने बेला जाँदैनन्। आजको परिवर्तन भनेको 15-20 वर्ष अगाडिको 30 वर्षदेखि जुन राजनीति गरेका मान्छे र अहिले नयाँ जेनेरेसन चाहिँ त्यही फरक छ। अहिले नयाँ जेनेरेसन हिजो मेरो बाउले यो पार्टीमा लाग्यो म पछि लाग्नुपर्छ भन्ने होइन, गुण र दोषलाई हेरेर यो चाहिँ आफ्नो मत बनाउने हुनाले नयाँ पुस्ता अब हिजो पुरानो ढर्राबाट सिद्धान्तको चाहिँ ठाडो विश्लेषण गरेर पछि लाग्ने छैन। देशलाई अर्थतन्त्रमा कति चलायमान गर्न सक्छ, कसरी सिर्जना गर्न सक्छ रोजगारी, कसरी राजनीतिक जनता पार्टी र नेताहरू जनताप्रति उत्तरदायित्व हुन सक्छन्, को बढी डाइनामिजम भएको पार्टी छ र व्यक्ति छ भन्ने हेर्ने हुनाले आजको जेनेरेसन जुन भोट हाल्दैछन् उनीहरू हामीभन्दा फरक छन्। त्यसैले यो इलामको इलेक्सनले हामी त्यही पुरानै ढर्रामा भएको पुरानो पार्टीलाई जिताउने हो कि नयाँ पार्टीलाई नयाँ तरिकाबाट एउटा मौका दिउँ भनेर या स्वतन्त्र पार्टी रवि लामिछाने या कुनै एउटा स्वतन्त्र कुनै क्यान्डिडेट जिताउँछ त्यसले निर्भर गर्दछ। जहाँ तक सुवाङ चाहिँ ऊ चाहिँ छ, उहाँ चाहिँ एक हिसाबले युवा हो, तर उहाँको आफ्नो हैसियत भन्दा उहाँ सुभाष चन्द्र नेवारको टेन्टेड उहाँको छोराको रूपले एउटा चाहिँ लिगासी आयो, उहाँको आफ्नो क्षमता होला, तर अहिले भन्दाखेरि चाहिँ लिगासी आज सुभाषको चुनाव लड्दा सुभाषको लिगासी होला, नेपाली कङ्ग्रेसमा लड्दाखेरि एउटा लिगासी फेरि आउला, भोलि केपी शर्मा ओलीको पार्टीमा अर्को आउला, अब प्रचण्डजीको पार्टीमा आउला।
त्यो लिगेसीको प्रभाव हो।
त्यो लिगासीको तर्फबाट होइन कि लिगासी बाहेक आफ्नो क्षमताबाट आऊ भन्ने अहिलेको चाहना हो। लिगासी गयो भने उसले एक्लैले केही गर्न सक्दैन, पुरानो पार्टी त कहिले पनि जनताको लागि राम्रो काम गर्दैन। यी जनताको नाम प्रजातन्त्रको चाहिँ यो चाहिँ बर्को लगाएर या त्यसको पर्दा लगाएर त्यो पर्दापछि आफ्नो स्वार्थमा खेल गर्ने हुनाले भन्ने जुन छ त्यो त्यसले आउला। तर त्यसैले यसमा परिवर्तनको आकाङ्क्षाले कति त्यो मूर्त रूप लिन सक्छ, परिवर्तन रियली जनताले चाहेका छैन भन्ने एउटा चाहिँ यसको रिजल्टले नै देखाउँछ। जसरी चितवन र तनुमा स्वतन्त्र पार्टीले जो अत्याधिक बहुमतले जित्यो त्यो एउटा परिवर्तनको वाहक थियो।
तर त्यही किसिमको बाघ आज रवि लामिछानेजीको जुन विवाद उठ्यो हुनाले त्यो स्पिडलाई उहाँले क्यारी गर्न सक्नुहुन्छ या कहीँ ब्रेक लाग्न सक्छ, त्यो त हेर्नु बाँकी छ।
आज पनि उहाँ रवि लामिछाने गृहमन्त्रीको हैसियतमा भनिरहनु भएको छ, सहकारी पीडितहरूलाई म न्याय नदिएसम्म राजनीतिबाट बाहिर जान्न र त्यस्ता त्यस्ता पार्टीले आफ्नै नेतालाई त जेल हाल्न सक्ने क्षमता भएका पार्टी छन् भने मलाई के हेरेर बसेका, अथवा म चाहिँ एक किसिममा निर्दोष छु भन्ने हिसाबको कुरा आज पनि उहाँले चाहिँ गरिरहँदाखेरि सहकारी ठगको ट्याग नेपाली काङ्ग्रेसले लगायतका व्यक्तिहरूले रवि लामिछाने लगाइराख्दा तपाईँलाई के लाग्छ, के ठगी प्रकरणमा संलग्न हुन् रवि अथवा के?
तपाईँ मलाई आज म आज तपाईँको लागि वास्तविक रूपबाट म आज जे जति विश्लेषण गरेँ म कानुनको विद्यार्थी भएको हुनाले मेरो जम्मै विश्लेषणको आँखा चाहिँ कानुनी रूपबाट हेर्छु। यस सन्दर्भमा आज रवि लामिछानेको सन्दर्भमा चाहिँ सहकारी ठगीलाई हेर्ने हो भने यसका दुईटा पाटा छन्। एउटा पाटा कानुनी पाटाबाट हेर्नुपर्ने हुन्छ, अर्को पाटा राजनीतिक पाटाबाट, राजनीतिक रूपबाट हेर्नुपर्छ। रवि लामिछानेको इस्युलाई कानुनी पाटाबाट हेर्दाखेरि रवि लामिछानेका मैले जुन पढेको, मैले उहाँको लयर त होइन, मैले उहाँको चाहिँ पक्षमा बोल्न पर्ने बाध्यता पनि छैन, विरोध गर्नुपर्ने आवश्यकता पनि छैन। तर मैले उहाँसित बसेर कुनै कागज हेरेको होइन, मैले मिडियामा आएका कुरा डकुमेन्टेसन देख्दाखेरि म उहाँको इस्यु एउटा ग्लासको आधी पानी जस्तो लाग्छ, आधी भरिएको, कसैले त्यसलाई आधी भरिएको भन्छन् ऊ पनि राइट, एउटाले आधी खाली भन्छ त्यो पनि राइट।
कसरी
कानुनी रूपबाट आज रवि लामिछानेजीलाई राजीनामै दिनुपर्ने अवस्था म देख्दिनँ।
किन देखिँदैन? उहाँ ठगी प्रकरणमा हुनुहुन्छ, नेपाली काङ्ग्रेसले त्यही मुद्दा लिएर संसद अवरुद्ध गरेको गरेको छ, अझै त्यही एजेन्डा छ।
एउटा होइन, सुन्नुहोस्, ठगी होइन, ठग ठग सर ओ मलाई भन्नु दिउँ है त, मैले किन भने रवि ठगीका दुईवटा रूप हुन्छन् कुनै सहकारीमा। एउटा चाहिँ सहकारीमा बसेर अरूसित डिपोजिट लिएर आफू नै त्यो सहकारीको संस्थामा बसेर पैसा हिनामिना गर्ने एउटा ठगीको रूप हुन्छ। अर्को ठगीको रूप, अर्को चाहिँ गलत रूप चाहिँ भनेको के हुन्छ भने तपाईँको सहकारी छ, तपाईँले सञ्चालन गर्नुपर्छ, मैले गएर तपाईँसित ऋण लिएँ, मैले ऋण मागेँ र तपाईँले ऋण दिनुभयो र त्यो ऋण मैले चुक्ता नगरेर त्यो ऋणको पैसा हिनामिना गरेँ। त्यो गरेँ भने मैले ऋण दिएको मान्छेले ऋण नतिर्दा हुने हिनामिनाको कानुनी दायित्व र नैतिक दायित्वको हैसियत एउटा हुन्छ। तपाईँले साँच्चै नै अर्काको इनोसेन्ट जनताको डिपोजिट लिएर तपाईँ कस्टोडियन हुनुहुन्छ, उसलाई समयमा पैसा फिर्ता दिन्छु, म ब्याज पनि दिन्छु भनेर लिएको हो नि त। त्यो लिएको पैसा जुन रूपबाट प्रयोग गर्नुपर्ने नपरे दुरुपयोग गरेर आफूलाई फाइदा र डिपोजिटकर्तालाई नोक्सान हुने काम गरेर जुन प्रयोग गर्नुभयो भने त्यसमा तपाईँको चाहिँ हैसियत र तपाईँको आपराधिक मानसिकता र आपराधिक हैसियत अझै नराम्रो हुने हुनाले त्यो सहकारीको पैसा हिनामिना गर्ने मान्छेलाई बढी दोषी हुन्छ।
हो, यो यसरी दोष।
तर आजको दिनमा रवि लामिछाने मैले देखेको, मैले सुनेको छ, उनले दुईवटा तिनवटा सहकारीबाट नाम पैसा लिए भन्ने कुरा आउँछ र तिरेको पनि छ। र कानुनी रूपबाट चाहिँ मैले देखेको सम्बन्धमा के भने जो उनले लिए त भन्यो, तर उनले आफूले साइन पनि गरेको छैन, उनले चाहिँ ऋण लिएर उनको खातामा पनि आएको छैन। कसैले पैसा पठाउँदाखेरि त्यहाँ रवि लामिछाने राखियो, तर पैसा डाइभर्ट गर्दा चाहिँ अर्को कम्पनीमा पठाइयो।
तर सूर्यदर्शन लगायतका स्वर्णिम बचतका कुरा आए, आज पनि नयाँ आइरहेको छ। उहाँको 1 करोड 80 लाख त छ्याप्प नामसहित आइरहेको छ नि त, मान्छे यहाँ त्यो छ नि त, रविले नै खाएको ठगी गरेको भन्ने कुरा कान्तिपुरले प्रकाशन गरेको गरेछ, नेपाली काङ्ग्रेसले फिरस्त ल्याइरहेको छ गगन थापाहरूले, तपाईँ के भन्नुहुन्छ?
सुन्नु, एउटा एकदम ठिक छ। मैले भन्दै गर्दाखेरि उनले पैसा खाएको छ कि छैन, होइन खाएकै होलान्, तर खानालाई त कागजी रूपबाट पुष्टि त हुनु पऱ्यो नि। कागजी रूपबाट पुष्टि भएको छ मलाई थाहा छैन होला। मैले के भनेको भने यदि रवि लामिछानेजीले निवेदन दिएर सही गरेका हुन्, उनको निवेदन त्यहाँ छ, उनले लोन पनि लिएका हुन्, लोन लिएर उनको नाममा पैसा आएर उनले प्रयोग गर्यो भने ऊ आजै जेल जानुपर्छ। अब तपाईँले चाहिँ सबैले भनेका ठुला मिडिया र तपाईँले भनेको कुरा उनले लिएका हुन् भने त्यो उसलाई कारवाही गर्न केही गाह्रो छ र? आगा निवेदन देखायो हुन्न, निवेदन हुन्छ, उसले लिएको कोल्याट्रल दिया हुन्छ। या अब रह्यो निवेदन दिएर मैले माग्ने, कोल्याट्रल नदिकन यदि उनले ऋण लिएको रहेछ भने दोष कसको? उदाहरणको लागि म नबिल ब्याङ्कमा गएँ, मलाई 50 लाख रुपियाँ चाहिएको छ, म चाहिँ पर्सनल ग्यारेन्टीमा म भोलि मेरो अफिसमा असर पर्ने बन्द गर्ने शर्तमा पैसा मलाई 50 लाख दियो, मसित कोल्याट्रल छैन भने मैले निवेदन बनाएर यदि मलाई पैसा दियो भने र मैले पैसा लिएँ भने ब्याङ्कको दिनेको हैसियत के मेरो फरक छ। मैले माग्ने मेरो माग्छु, तर म ब्याङ्कको रिक्वायरमेन्ट अनुसार यदि पैसा दिनुहुन्थेन भने दिनुहुन्थेन नि त।
दिएन भने अनि हिनामिना गरी नबिल ब्याङ्कले जसले भने पैसा कोल्याटरल नलिकन सबै कुरा नपुगिकन दिन्छ भने ऊ दोषीको भाइ हो।
म त यो स्थितिमा रवि लामिछाने निर्दोष छन् अहिलेसम्मको अवस्था हेर्दा।
यो अर्थमा चाहिँ त्यही मैले आधा गिलास भने के हो, निर्दोष र दोषी भन्ने कुरा त अदालतमा मुद्दा चलाएर तथ्यगत रूपबाट पुष्टि हुने हो। अब अस्ति एउटा मुद्दा त चलाइएन नि, उहाँलाई त राखिएन भने मतलब कि त रवि लामिछानेलाई बचाउने उद्देश्यले सबै निकायले प्रभाव पारेर परेका हुन् भन्नु पर्यो र पुलिस पनि मिलेर नगरेको हुन्। यदि त्यो भाष्य बनाउने हो भने त नेपालमा अब कुनै पनि सरकारी निकाय, पुलिस, प्रहरी, मिलिट्री चाहिँ स्वतन्त्र रहेनछन्। जसले पावरमा बसेको छ उसको मात्रै पृष्ठपोषक हुने, अरूलाई दुःख दिने हो, यही हो। त्यही बनेको छ भने राइट हो। त्यसो त्यो भयो भने त रवि लामिछानेलाई कारवाही गर्ने मात्र होइन कि प्रहरीमा पनि सुधार गर्नु पर्यो। किन आज रवि लामिछानेलाई बचाउने छ भने भोलि अर्को गृहमन्त्री आयो उसलाई पनि बचाउने भयो नि त। अरूलाई गृहमन्त्रीलाई बचाएको गलत काम गरेको चाहिँ ठिक छ, रविलाई मात्रै गरेको चाहिँ ठिक छैन भन्ने त भएन। त्यस यी कुराले रवि लामिछाने दोषी वा निर्दोष भन्ने कुरा तपाईँ र मैले बोलीले हुने होइन, प्रमाणले हुने हो। प्रमाण देखाउनु पर्यो। ऋण लिएको प्रमाण लिन गाह्रो चाहिँ छैन। जस्तो मैले ऋण लिएँ भने मेरो 3 पुस्ता हुन्छ, त्यहाँ तमसुक हुन्छ, त्यहाँ रोक्का हुन्छ, सबै चिज नभइकन हुँदैन।
त्यसो भए नि पण्डितजी भनिदिनुहोस् न त, यो उपनिर्वाचनमा के घन्टी बज्यो त्यसो भए अब इलाममा यही हिसाबमा हेर्ने हो भने परिवर्तन चाहेको छ जनताले, के देखिन्छ?
जनताले परिवर्तन चाहेको छ। रवि लामिछानेपछि अहिले पनि विश्वास जनताको छ जस्तो लाग्छ। धेरै उसले किन उसले यङ हो भला, उसले गरेर नगरेर आफ्नो आफ्नो जनतामा के विश्वास भने अहिले हामीले सबैलाई टेस्टेड गरेकै छौँ। सबै नेतालाई उनीहरूले 20औँ वर्षदेखि 40 63देखि त सबै नेताले पार्टीले बारम्बार सत्तामा आएका छन् नि, रूप त एउटै छन्, जनताले परिवर्तन खोजेको छन्। तर यति भन्दै गर्दा रवि लामिछाने दुधले छोएको पानीले छोएको शुद्ध होइन। कानुनी रूपबाट उनी अहिले निर्दोष भए पनि, अहिले अभियोग लाग्न नसक्ने भए पनि राजनैतिक रूपबाट यदि सबैले नैतिक हेर्छन् भने उनले यदि राजीनामा दिनपर्ने अवस्था आयो भने राजीनामा दिन तयार पनि हुनुपर्छ। तर त्यो राजीनामा केवल उनको राजीनामाको लागि या सत्ता परिवर्तनको अर्थको राजीनामा होइन कि उनले हो राजीनामा लिएर पनि भोलि यदि सहकारीको लागि जोडेर उनले राजीनामा दियो भने आजको दिनमा के हामी सबै पोलिटिकल रवि लामिछानेलाई सत्ताबाट या हटाउनुको लागि सहकारीको लिएर राजीनामा भनिएको हो कि सहकारी एउटा समस्या हो, त्यो सम्बन्धमा एउटा मध्येमा रवि लामिछाने मात्रै होलान्, उनलाई राजीनामा दिए पनि हामी सहकारीका समस्या र विकराल समस्या जसमा लाखौँ सोधा निर्धारित जनताको पैसा ठगिएको छ, यहाँ दुरुपयोग गरिएको छ, सञ्चालकहरूले चाहिँ पैसा लिएर भागेका छन्, लुटेका छन्, त्यसलाई कारवाही गर्नुको लागि एक सबै 30 पार्टीय संयन्त्र बनाएर तर सही रूपबाट सम्बोधन गर्न सक्ने त कोही मैले बोलेको देख्दैन।
उनले भनिरहेको छ आज काम गर्न सकिएन, डेलिभरी दिन सकिएन भने आजै हामी राजीनामा दिन्छौँ भनिरहेको छ।
आज रवि लामिछानेलाई राजीनामा बस्दैमा सहकारीको समस्या रोकिएको पनि होइन।
काङ्ग्रेसले त्यही भनिरहेको छ नि।
अनि भन्ने एउटा कुरा होला, भोलि उनीहरूले राजीनामा दिनेमा एकदम समस्या सल्भ हुने पनि होइन। समस्या सल्भ भनेको यसलाई कसरी सम्बोधन गर्ने, कसरी सबै राख्ने, एकदम ठुलो विकराल रूपबाट समस्या आएको छ। आज केही सहकारी आज देखिए, 2-4 दिनपछि यहाँ त हामी 15-16 हजार सहकारी छ नि, तर ठुल्ठुलो पैसा भएको त 400-500 छ। यो भोलि 1 महिना 2 महिनापछि अझै सयौँ सहकारी आयो भने यसको प्रत्यक्ष प्रभाव ब्याङ्कमा पर्छ। किनभने यी सहकारीका सञ्चालकले सस्तो त्यो ब्याज दरमा सिधा जनताको पैसा लिए, आफैले निकाले ब्याङ्कबाट, आफूले निकाल्नु हुँदैन, पाउँदैन, तर आफूले निकालेर कोल्याटरल किने, जग्गा किने र त्यो सस्तो जग्गा किनेकोलाई चाहिँ ब्याङ्कमा लगेर कोल्याटरल महँगो पारेको छ। भोलि यो हिनामिना गरेर सहकारी डुबेर त्यसलाई चाहिँ कारवाही गर्दाखेरि त उसले ऋण तिर्न सक्दैन, त्यो व्यक्ति सहकारीको जुन व्यक्ति छ उसले भाग्छ, अनि ब्याङ्कको पनि लिलाम गर्न नसक्ने या गऱ्यो भने नन पर्फर्मिङ एसेट आउने हुनाले ब्याङ्क पनि ठुलो समस्या आउँछ। त्यसैले आजको दिनमा ब्याङ्कलाई त्यो समस्या नबढोस् नसरोस् भन्नको लागि नै आज यो सहकारीको समस्यालाई रवि लामिछाने राजीनामा दिने त न्यून कुरा, मेन कुरा चाहिँ अब गठन गर्ने रोड म्याप खै त कोही पनि रोड म्याप सहकारी बिग्रेको समस्या हो यो रवि लामिछानेले छेकिएको हुनाले उसले पहिला राजीनामा दियोस्, तर हामी यो गर्छौँ भन्ने आएको छ।
अब मैले भन्न खोजेको जस्तै रवि हो, ठिक छ,
यो
रासोपाको उद्देश्य अथवा रासोपाले जनताले चाहेको अनुसार जस्तै सुमना श्रेष्ठ शिक्षा मन्त्रीको कुरामा विवादका कुरा होइन, उहाँलाई चाहिँ खेदो खन्ने कुरा, उहाँले काम गर्छु भन्ने कुरा हेर्दाखेरि साँच्चीकै गर्न सक्ने स्थिति देखिएको छ त?
हेर्नु आजको दिनमा जे जति भए पनि सक्छु न, रवि लामिछानेले त योभन्दा अगाडि पनि पासपोर्टकै समस्या लिएर काम गर्न दिएन, आज पनि काम त गर्नु पाएको छैन नि, छ किन काम गर्न पाएन?
जनताको चाहना छ नि त, छैन।
त्यो एक हप्तापछि त सहकारीको कुरा आइहाल्यो हो।
अनि संसद चल्नै सकेन, अझै पनि चल्ने स्थिति छैन,
उसलाई के होला भन्नु न, काम त गर्न पाएको रहेन। एउटा हो उसको बारेमा शङ्का गरिसकेला, अनुसन्धान पनि गरेर आफ्नो ठाउँमा छ त्यो तर एउटा कुरा के, अर्को कुरा पनि सत्य के भने ऊ आएपछि काम चाहिँ गर्न पाएको छैन, जे बहानामा होस् दिएन।
त्यो ठुलो कुरै भएन। काम गर्न दिएनन्, कसले दिएन?
हिजो जनतालाई, हिजो उसलाई चाहिँ सहकारी चाहिँ राष्ट्र के अरे उसलाई सिद्धियो भन्थ्यो नि, उसलाई राजधानीको आरोप लाग्यो, मुद्दा चलेर सरपञ्चले बोल्यो ओ सिद्धिन्थ्यो भने जनताले सोचेन। कसैले पनि त्यो दोस्रोचोटि रवि लामिछाने चितवनमा जित्दाखेरि त जन्तुभन्दा पनि बढी मत ल्याए र त्यो मत ल्याउनेको यही नेपाली कङ्ग्रेसको भोट, यही एमालेको भोट, यही माओवादी भोट हो नि त।
मत आयो हो, एकदम।
हेर्नुहोस् जनताको मुड त रहेछ नि त। त आज जनतालाई के पनि काम गर्न दिएन, कहीँ यो त हुने होइन। आज रवि लामिछानेको दोष दिउँ, जति दिन बसे त काम त गर्न दिएन, काम त गर्न दिएन भने के रहेछ, के यसले केही काम गर्यो भने कहीँ ठुलो अनुसन्धान गर्छ भने डराएका त होइन भन्ने प्रश्न उठ्यो।
ठुला माछाका छ नि त, महरादेखि समाउने दिपेश पुनदेखिका कुरा के अब काङ्ग्रेसका चाहिँ दीपक खड्कासम्मका कुरा देख्नु भएन त्यहाँ लन्चहरूमा सिल ब्याङ्केट गर्नुपर्ने स्थिति, यस्ता कुरा ठुला माछा समाउने स्थितिमा रविको साहस पुग्छ त?
अनि हो चाहिँ सर आजको दिनमा मैले सर
अब
होइन, रवि लामिछानेको कुरा त रवि लामिछाने आउँदै आएन। रवि लामिछाने त 20वटा सिट लिएको सरकार हो। केपी शर्मा ओली प्रचण्डजीले आएर उहाँको खण्डन त गर्यो नि। यदि केपी शर्मा ओली र प्रचण्डजीले भन्न साथ नदियो भने उहाँ त यहाँ ठिक नै सक्नुहुन्थेन, राजीनामा दिनु।
अहिले त मजाले माया गरेको छ नि दुईजनाले,
म अहिले जे होस् गरेँ नि, 20 वर्ष भएर उसले जनताको साथले त हिजो जस्तो फालिन सक्थ्यो। आज त्यसैले कुनै बेला रवि लामिछानेको राजीनामा, रवि लामिछानेमा छोड्ने कुरा आएन। नैतिकता कुरा रवि लामिछाने होइन, उहाँलाई समर्थन गर्ने त केपी शर्मा ओली र प्रचण्ड थिएन।
प्रचण्ड हो।
अब त्यो भन्नु पऱ्यो नि त, आजको दिनमा रवि लामिछाने यस्तो फटा सहकारीमा चाहिँ डुबाउने हो र त्यो डुबाउने सब थाहा पाउँदा थाहा पाउँदै प्रचण्डजीले पनि गरे, केपी शर्मा ओली पनि त्यसपछि एमाले र माओवादी पनि सहकारी डुबाउने मान्छे हुन्, जनता त भनेन नि, भन्नु पऱ्यो नि त हो। त्यसरी यो राजनीति रहेछ। प्रश्न त्यति गर्दै गर्दाखेरि आज मलाई रवि लामिछानेलाई समर्थन विरोध छोडिदिउँ, सहकारी त्यो ठुलो समस्या हो। आजको दिनमा दसौँ लाख जनता जसले चुरोट, जसले खैनी, जसले सानो सानो तरकारी बेचेर 2 रुपियाँ 5 रुपियाँ जम्मा गरेर त्यो बिहानदेखि बेलुका दुःख गरेर कमाएको सरकारीमा राखेको पैसा, जनताको पैसा जुन किसिमको हिनामिना भएर आज सडकमा पुगेका छन्, त्यो भनेको जनताको सेवा गर्न आउने पार्टीले नेपाली कङ्ग्रेस, एमाले र माओवादी लगायत सबै पार्टी बसेर ल एनफ is enough, आजको दिनमा सहकारीको लागि गरौँ। साथसाथै अब राजनीतिक रूपबाट जनतालाई हुने, हेर्नुहोस् यत्रो हामी सबै पोलिटिकल पार्टी रवि लामिछाने हो या होइन भनेर लडेका छौँ, पार्लियामेन्ट रोकेका छौँ। अर्कोतिर आज सम्मेलन आउँदैछ, हामी ऐन पनि पास गर्दैनौँ। ऐन कानुन पास गरेर लगानी संविधानमा सहयोग गरेको भए यो त अर्थतन्त्र चलायमान हुने कुरा हो। यो लगानी आयो भने देशमा चलायमान छ, अर्थतन्त्र चलायमान भने गरिबी हट्छ, यो व्यक्तित्व गरिबी अस्थिरता हट्यो भने देश विकास हुन्छ, रोजगारी सिर्जना हुन्छ, जनताको गोजीमा पैसा हुन्छ, उनीहरूले राम्रो खाना पाउँछन्, उनीहरूले विकास निर्माणमा अगाडि बढ्न पाउँछ, देश त चलायमान हुन्छ त।
ठिक छ, यो कुरालाई यहाँ राखेर नै डाक्टर साहब यतापट्टि कुरा गरौँ न। यो नयाँ गठबन्धन एक हिसाबमा अचानक आएको थियो, प्रचण्ड ओली मिल्नु, माधव ओली मुख खुला गर्ने स्थितिका व्यक्ति यो अवस्था आउनु र राष्ट्रसभालाई यो बिचमा मध्य शक्ति केन्द्रमा राखेर अहिले जुन यो प्रचण्डको नयाँ सरकार छ, यो गठबन्धन कस्तो हो, यसले के के गर्न सक्ला, कहाँसम्म जाला,
सर यो आजको दिनमा नेपालको संविधानले जुन परिकल्पना गर्यो, एउटा दलले बहुमत पाएन भने दुईभन्दा दुई दल मिलेर सरकार गठन गर्ने भन्यो।
यसरी हुनु पायो।
अनि अर्को कुरा के भने नेपालमा अस्थिरता के आयो भने समानुपातिक प्रत्यक्ष निर्वाचनमा 60%, 40% समानुपातिकमा आएपछि त दुईटा निर्वाचनले के देखायो भने नेपालमा कुनै पनि हालतमा एउटा पार्टीले मात्रै बहुमत ल्याउन सक्दैन, त्यसले अस्थिरताको एउटा सुरु गर्यो र गठबन्धन बन्यो। योभन्दा नि खतरनाक कुरा के भने संविधानको धारा 100 मा यो गठबन्धन बनाएर एउटा सरकार गठन भइसकेर विश्वासको मत लिइसकेपछि पनि कुनै पनि दलले समर्थन फिर्ता गर्ने बित्तिकै फेरि 30 दिनभित्र विश्वासको मत लिनुपर्छ भन्ने जुन संविधानमा व्यवस्था गरियो त्यो नै सबभन्दा खतरनाक, त्यसले नै अस्थिरता ल्याएको हो। यदि एकचोटि गठबन्धनमा सरकार बनाएर बहुमतको ल्याइसकेपछि विश्वासको मत लिएपछि 2 वर्षसम्म सरकारको विश्वास मत फिर्ता लिन पाउँदैन भनी राखिदिएको भए 2 वर्ष कुनै पनि सरकार आएपछि 2 वर्ष त स्थिर हुन्थ्यो नि। 2 वर्षसम्म स्थिर सरकार हुने बित्तिकै निर्माण विकासको कार्य, विभिन्न नीतिगतको सुधार, राजनीतिक गतिविधि, अर्थतन्त्रलाई चलायमान गराउनु त बलियो हुन्थ्यो नि। आज त गठबन्धनमा आएको आज एउटा कुरा छ, भोलि 15 एउटा मात्रै सानो दलले फिर्ता लिने बित्तिकै फेरि विश्वास मत।
अहिले माधव नेपालको अवस्था हेर्नु, उहाँ घुर्किलाइरहेको छ नि त, म दास कसैको बस्न सक्दिनँ।
अनि उहाँले 10% लिनुभयो, 10 अहिले छैन, उहाँले हटे पनि बहुमत आउन सक्छ, तर संविधानको धारा 100 ले गर्दाखेरि उहाँले जो पनि सरकार अहिलेको गठबन्धनको सरकारमा फिर्ता दिन्छु भन्ने बित्तिकै विश्वास मत जानु पर्यो।
तर उहाँ शक्तिशाली भइरहनु भयो अहिले माधव।
विश्वासमा मत जाँदाखेरि के परिस्थिति हुन्छ थाहा हुँदैन, त्यो सानो दल पनि बलियो भयो। यही हो नि त अस्थिरताको कारण। हाम्रो संविधानमा ठुलो कमजोरी, एकचोटि विश्वास मत लिएपछि एटलिस्ट न्यूनतम 2 वर्षसम्म सरकार चलाउन जानुपर्छ, हुनुपर्छ।
जस्तोसुकै परिस्थितिमा पनि
त्यसैले हामीले यस्तो कानुन, यस्तो निर्वाचन संविधान ल्यायौँ, यस्तो निर्वाचन पद्धति ल्यायौँ जसले यो देशमा स्थिर सरकार होइन कि अस्थिर सरकार मात्रै हुनुपर्छ भन्ने जब आएपछि अस्थिर सरकारले स्थिरताको रिजल्ट दिन सक्छ। मान्छे जबसम्म अस्थिर हुन्छ भ्रष्टाचार मौलाउँछ, अकाउन्टेबिलिटी हुँदैन र सबैभन्दा सत्ता चुनाव जितेर आएपछि
देउबाको एउटा चाहिँ डिजाइन हो अथवा आवश्यकता थियो।
होइन, त्यसले कुनै अर्थ राख्दैन। एउटा बोले राजनीति बोल्नुपर्छ, एउटा चाहिँ हिमीको यसको कुनै लङ टर्म राजनीति पनि हुँदैन। कुनै पार्टीमा बोले उसले बोलेर कुनै मान्छे मारेन भने यी सब पनि यस्ता कुरा कस्ता कस्ता कुराले त यहाँ नेपालमा असर पार्ने भइसकेको छ नि। अब शेरबहादुरजीले के उसलाई उहाँको हुर्मत लिँदैमा के फरक पर्दैन, यसले मेन राजनीति यसलाई खालि विश्लेषण गर्नुमा बालका खाँदै
तर एमालेमा तरङ्ग पैदा त भयो नि त, एमालेमा तरङ्ग पैदा निकाल्यो नि देउबाले हिजो।
अब थाहा छैन के हुन्छ त्यो कुरा, त्यसले किन भ्यालु। मेरो विचारमा यस्तो चाहिँ नेताको नैतिकताको कुरा नै हो यो कुरा भने तिमीले खोजेनौ नैतिकताको कुरा उठाएर देशमा ठुलो परिवर्तन होला, राम्रो कुरा भन्ने तपाईँले आश गर्नुपर्छ। आज नैतिकता खडेरी परेको ठाउँमा के नैतिकताको कुरा गर्नुहुन्छ?
के देउबामा पनि नैतिकता छैन?
म शेरबहादुरजीलाई नैतिकता छ भन्ने कुरा होइन, सबै जोगी कानै चिरेका छन् त्यति मात्रै भन्छु म चाहिँ। उहाँ चाहिँ नैतिकता छ, नैतिकता पनि होला के भी होला, तर सबै यदि नैतिकता छ भने सबैमा छ, नैतिकता छ भने कसैले छैन। सबै जोगी काने चिरेका हुन्। त्यो कान चिरेका जोगी भनेको चाहिँ नैतिकता भएर कान चिरेका हुन्, नैतिकता भएर त्यो त आफै भन्नु होला।
त्यसो अन्तिममा यो गठबन्धन कहिलेसम्म जाला? प्रचण्ड ओली र माधवको गठबन्धन
नेपालको संविधानले हामीले यस्तो एउटा सरकारको परिकल्पना गरेछौँ, त्यसको भविष्य कति जान्छ कसरी पशुपति भगवान्ले पनि भन्न सक्दैन, किनभने यो गठबन्धन 2 दिनमा पनि तुर्न सक्छ, यो गर्दा 1 वर्ष पनि जान सक्छ, अल डिपेन्ड।
तर लामै समय जान्छ भन्छ प्रचण्ड, लामै।
यो गर्ने कुरा भने अब प्रचण्डजीले र केपी शर्मा ओलीजी मिलेर सानसाना दललाई कति खुसी पार्न सक्छ। यहाँ नीतिको कुरा भएन, विकासका कुरा भएन, जनताको हित हुने कुरा भएन, त्यसले चाहिँ टिक्ने कुरा भएन। ती सानो दलले समाधान त्यसलाई खुसी, उनीहरूलाई पद पैसा सहुलियत दिएर उनीहरूलाई सम्मान गरेर राखिन्जेल यो सरकार ठिक छ।
हस्, धन्यवाद समयको लागि, thank you.
धन्यवाद।